नमस्कार, म प्रवीण, तपाईँ हेर्दै हुनुहुन्छ एडुकेट नेपाल विथ प्रवीण। सबैजना एकदमै आरामै सन्चै र एसईईको तयारी राम्रो गर्दै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई साइन्स सब्जेक्टमा चाहिँ ए प्लस ल्याउन मद्दत हुने टिप्सहरू दिन जाँदैछु, त्यसैले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र फर्स्ट टिप छ, त्यो मध्येको सबैभन्दा मेन इम्पोर्टेन्ट टिप भनेको चाहिँ सेलेक्टिभ स्टडी। सेलेक्टिभ स्टडी भन्नाले चाहिँ जुन च्याप्टरबाट चाहिँ एसईईमा धेरै क्वेसनहरू रिपिट भएको छ, त्यो च्याप्टरहरू लिस्ट बनाएर चाहिँ त्यसबाट की पोइन्ट्सहरू टिप्नुहोस्। फर्स्टमा की पोइन्ट्स टिपिसकेपछि चाहिँ त्यो की पोइन्ट्सहरूलाई चाहिँ पानी बनाउनुहोस् कि, किनकि एसईईमा चाहिँ एकदमै मद्दत मिल्नेछ कि यसले चाहिँ। र सेकेन्ड टिप हो एक्टिभ रिकल। एक्टिभ रिकल भन्नाले चाहिँ पढेर मात्रै हुँदैन कि, त्यो पढेको कुरा चाहिँ बुक बन्द गरेर खर्रै भन्न सक्ने र लेख्न सक्ने हुनुहोस्। यसले चाहिँ तपाईँलाई एकदमै एसईईमा चाहिँ एकदमै धेरै मद्दत गर्नेवाला छ। र थर्ड टिप हो, थर्ड टिप भनेको चाहिँ डायग्राम र किवर्ड्स लेख्ने बानी बसाल्नुहोस्। लङ एन्सरमा चाहिँ एसईईमा चाहिँ लङ एन्सरको चाहिँ डायग्राम र किवर्ड्स बनाएर लेख्यो भने चाहिँ फुलमा फुल मार्क्स आउने चान्स चाहिँ धेरै नै हाई हुन्छ कि। यदि लङ एन्सरको क्वेसन चाहिँ एक पेजमा सर थ्योरी मात्रै लेख्नुभयो भने तपाईँको मार्क्स एकदमै कम आउने गर्दछ। यदि त्यही क्वेसनमा चाहिँ डायग्राम बनाउनुहोस्, किवर्ड्स की पोइन्ट्समा के यस्तरी पोइन्ट बनाएर लेख्नुभयो भने चाहिँ तपाईँको एसईईमा full out of full marks आउने चान्स चाहिँ धेरै नै हुन्छ। र फोर्थ स्टेप छ 3x revision rule। 3x revision rule भन्नाले चाहिँ फर्स्टमा तपाईँले पढ्नुहोस्, सेकेन्डमा बुझ्नुहोस् र थर्डमा रिभाइज गर्नुहोस् र फोर्थमा चाहिँ नहेरिकन लेख्न सक्ने हुनुहोस्। र फिफ्थ टिप छ तपाईँले इक्जाम ह्याक टिप चाहिँ। इक्जाम ह्याक चाहिँ के भन्दाखेरि तपाईँले सबैभन्दा पहिला चाहिँ इक्जाममा चाहिँ जानेको क्वेसनहरू गर्नुहोस्, नजानेको क्वेसनहरू छोड्नुहोस्। पहिला जानेको क्वेसन सररै गर्नुहोस्, नजानेको क्वेसन चाहिँ साइडबाट साथीको मद्दत लिएर गर्दाखेरि चाहिँ टाइम पनि बच्ने गर्दछ। आजलाई यति नै। यस्तै एजुकेसन कन्टेन्टहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को भिडियो चाहिँ म कुन टपिकमा बनाऊँ, त्यो टपिक पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys.